मर्निङ साथीहरू, कस्तो छ तपाईँहरूलाई? हामीलाई त सन्चै छ। हामी चाहिँ उठिसक्यौँ। मेरो छोरा नि भर्खर उठ्यो। उठेर उसले चाहिँ लुगा लाउनु मानिरहेको छैन। ऋतुले चाहिँ मलाई गाली गर्दैछ, यहाँ झोला सोलाहरू के के राखेको, यहाँ कसरी राखेको भनेर गाली गर्दैछ ऋतुले। मैले चाहिँ सफा गर्दाखेरि यो चाहिँ अघि निकालेको थिएँ। यो हेर्नु न, यो गुडिया कस्तो राम्रो। यो चाहिँ बाबुलाई चाहिँ यसको दादाहरूले ल्याइदिएको के। यो के रहेछ छोरा? यो के रहेछ यो? है। अब नाना पनि लाउनु पर्छ छोरा, जाडो छ। उसलाई चाहिँ यस्तो लगाएर राति सुताइदिन्छु, बिहान जाड लुगै ओढ्न मान्दैन क्या। हाई भन, यो के हो छोरी? यो के हो? के रहेछ? दादाले के ल्याइदिनु भएछ नि हिजो छोरीलाई? ऊ चाहिँ खेल्दै गर्छ, म चाहिँ ऋतुलेसँग जान्छु। अब खाना बनाउन लाग्यो, खाना बनाएर खाएर म चाहिँ आज अफिस पनि जानुपर्ने छ। एकदम ढिलो भइसक्यो। खाना यस्तै छ। यो के पखालेर रहेछ टोक्रा टोक्रीमा? यो त माछालाई चारो दिएको। कफी बनाउन? किन त्यसो हुँदा?
यहाँ दुधसँग मिसाएर जमाउने हो क्या, गुलियो।
बरफ बनाउनलाई? के बसाएको यो?
आलु।
हो र, अब खाना खाएर म पनि। ऋतुको चाहिँ यो फेभरेट लुगा, अहिलेसम्म मेरो तिनवटा भ्लग हुन्छ होला, यो लुगा चाहिँ छोडेकै छैन उसले। होइन त?
नभन्नु न।
फेभरेट लुगा होइन?
फेर्ने नि यहाँ मैले मैला भएको छैन नि त।
त्यही भएर भाइलाई छोडेर आएको, के गर्दैछ? ए, उता गुडिया खेलाएर बसिरहेको रहेछ। हेर्नु न कसरी छ, उही जत्रो छ। यो ऋतुलाई गाली गरेछ। आज कसले ल्याइदिएको सानोलाई? दादाले? दादाले ल्याइदिएको अरे यसको दादाले। दादाले ल्याइदिएको सानोलाई? अनि टोपी खोइ त सानोको? उही जत्रो छ, तिमी जत्रै छ नि। कसले ल्याइदिएको अरे छोरो? दादाले है। खेल है छोरो। खेली गर, ल खेली गर अब। यहाँ चाहिँ हिँड्दैन रहेछ क्या, भर्खर यसमा चाहिँ हिँड्छ। अरेस मारी मारी टिभी हेर्न पाउँदा, आम्मामा, हेर्नु टिभी हेर्न पाएर यस्तो खुसी हो यो। मुख त्यस्तो नगर छोरा, ए मुख गर्नुहुन्न। के हेरेको छोरा? उसलाई टिभी भनेपछि यस्तो छ यहाँ। के हेरेको? के रहेछ त्यहाँ? डुइ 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 के रहेछ यो? आम्मामामामामा, हेर्नु है साथीहरू, यत्रैमा टिभी हेर्न बानी नपारौँ भने के गर्नु, यहाँ भ्याइँदैन। अब यस्तो गरेर एकछिन काम गर्न जानुपर्छ। ऊ चाहिँ हाँस्छ। हाम्रो चाहिँ यहाँ कस्तो रमाइलो छ क्या, यहाँ पर घाम मजाले लाग्छ यहाँ बच्चाहरूलाई यहाँ गर्नलाई घाम लाग्छ। अनि म पनि अब एकछिन काम गर्छु, अनि त्यसपछि अफिस जानु छ। आज बिहानै उठेर ऋतु र मैले आज सरसफाइ गरेँ, यहाँ फुलमा पानी हालेर सफा गरेर। यस्तो छ बाहिर पनि अहिले घाम मजाले लागिरहेछ। ऋतुले चाहिँ यहाँ धनियाँ छरेको अरे आज। यहाँ साग हेर्नु कति राम्रो छ, यस्तो बटनहरू दिएको। ऋतुले यहाँ धनियाँ छर्यो अरे, धनियाँ छरेको माथि माथि छ त यो धनियाँ त। मान्नु पर्यो, माटो खाएर हेर्न यहाँ बाहिर। छी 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 छी, ओ ओ ओ, छी फोहोरी।
अझ खुसी हुन्छ।
माटो खानलाई हेर्नु यहीँ माटो। ए यहाँबाट फुलबाट माटो निकाल्दै खाँदै यो फोहोरीले। त्यो खाने हो छोरा? त्यो खाने चिज हो? माम चाहिँ खानु पर्दैन, यस्तो चाहिँ रुच्छ। अब यस्तो चाहिँ खान्छ। ऊ ऊ ऊ छि, कति मिठो भएको होला यो माटो। के भएको यो बच्चाहरू त अची। ल भ छोरा, भ भ, ल आऊ तल झर्ने आऊ। म चाहिँ यहाँ अलिअलि अब मुख आफ्नो हुलिया सुधारेर अफिस जाने। म चाहिँ अफिसबाट फर्किसकेँ अहिले चाहिँ। अब चाहिँ हल्का गर्मी सुरु भइसकेछ यहाँ काठमाडौँमा पनि। दिउँसो चाहिँ अहिले 1:30 बजेको छ। यस्तो छ दिउँसो, अलि सुनसान छ। अघि चाहिँ अलिक घाम लागिरहेको थियो, अहिले चाहिँ घाम लागेको छैन। म आउँदाखेरि चाहिँ कस्तो चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ खासै घाम लागिरहेको छैन। म चाहिँ फर्केँ, अलिक बिहानै जानु पर्थ्यो। अझ चाहिँ दिउँसो दिउँसो ढिलो ढिलै भइरहेको छ अफिस जानलाई पनि, गर्दा गर्दा ढिलो हुन्छ अफिसमा। यहाँ चाहिँ बारेर हेर्नु न, यहाँ तोरी फलाउनलाई होला यसरी बारेको, बारेर यस्तोमा तोरी छरेको छ यहाँ। काठमाडौँमा त यति जग्गा पाउनु हुँदैन, रोपिहाल्छ। माथि शिवपुरी डाँडा सुते जस्तो छ त दिदीभाइ त। न सुत्यो भाइ? सुतेछ। मलाई पछ्याउँदै थियो अफिस जाँदाखेरि। आज नुहाइदिउँ भनेको पनि नुहाइदिन पाएन। आइपुगेँ म चाहिँ साथीहरू घर। अब मेरो छोरालाई एकचोटि हेर्छु अनि काममा बस्छु। राम्रोसँग बस्न नि पाउँदैन कि। ला भाइ त सुतेछ त, दिदीभाइ त यस्तो गरेर सुतेछन्। कतिखेर सुतेको?
अघि भर्खरै।
आमामा, यसरी सुतेछ। अनि के केरा दिएको? खाए सबै?
सुन्तला
सुन्तला पनि पाउनु खुवाएछ दिदीले।